हामी समग्रमा हेर्दाखेरि खासमा दलको दासताभित्र बाँचेका छौँ। दलको दासतालाई तोड्ने हो भने वास्तवमा यो दलहरूलाई सुधार्न सकिन्थ्यो होला, तर दासताको जरा यति गहिरो भएको छ कि यसलाई उखालेर साध्य नै छैन। अहिले स्थानीय निकायहरूमा वडा वडासम्ममा तपाईँले वडाको सानो काम गर्नु पर्यो भने त्यहाँ तपाईँले आफ्नो नैतिकता विपरीतको काम नगर्दासम्म, घुस नखुवाउँदासम्म आदि इत्यादि नगर्दासम्म केही कुराहरू हुनै सक्दैनन्। मैले के देख्दछु भने राजनीतिलाई पेसा बनाइयो, सबभन्दा समस्या यहाँ आयो, यहीँबाट समस्या सुरु भयो। र पेसा कसले बनाउने एउटा योजनागत ढङ्गबाट राजनीतिमा सामेल भए भन्दाखेरि ठुला नेताहरूले यसलाई पेसा बनाए र त्यो पेसा बनाउनु आफैमा गल्ती त छँदैछ, त्यो पेसा बनाउनेहरूले फेरि आफ्नो राजनीतिक चरित्र देखाउन सकेनन्। राजनीतिक चरित्र भनेको बदमासी गर्ने, भ्रष्टाचार गर्ने र कुनै पनि सिद्धान्तबाट विचलन भइरहने त्यो एउटा चरित्र देखाइयो। त्यसकारण राजनीति अहिलेसम्मको हाम्रो राजनीति विचलित अवस्थामा छ र यसले देशलाई ठुलो भड्कालोतिर लाँदैछ। हामी गइ पनि सकेका छौँ। अहिले डाक्टर साहबले भन्नुभयो, दौरा सुरुवालको कुरा निकाल्नुभयो आदि इत्यादि कुराहरू साँच्चै नै राष्ट्रियता नै धरापमा परेको जस्तो देखिन्छ। यो प्रश्न छ। हामीले कस्ता विधेयकहरू बनाउँछौँ, कसरी पारित गर्छौँ। अहिले डाक्टर साहबले एउटा जिम्मेवारी मलाई दिनुभएको छ, यो सहकारी अनुसन्धान समिति, छानबिन समितिको प्रतिवेदन त्यो के हो आदि इत्यादि कुराहरू म पछि आउँला। मैले अहिले यहाँहरूलाई राख्नुपर्ने कुरा के हो भने राजनीति माथिबाट नै विचलित भएर रह्यो र राजनीति आफआफ्नो दलको आदर्श सिद्धान्तलाई बिर्सेर यिनीहरूले सत्तामा बस्नु नै राजनीति हो भन्ने ठाने। अहिलेसम्म देखिएको त्यही हो समस्या। र सत्तामा बस्नको लागि छुट्टा छुट्टै दलका छुट्टा छुट्टै अवधारणागत कुराहरू, सिद्धान्तहरू, आदर्शहरू थिए र छन्। यिनीहरूको म्यानिफेस्टोमा ती छुट्टा छुट्टै कुराहरू छन्, तर यिनीहरूले कहिले पनि ख्याल गरेनन् र आफ्नो दलीय आदर्शलाई यिनीहरूले तिलाञ्जली दिए। के का लागि भन्दाखेरि सत्तामा पुग्नका लागि, सत्ता साझेदारीका लागि। त्यसकारण यो गठबन्धन सरकारहरू जसरी बने यो यसको परिणाम थियो। गठबन्धन सरकारहरू जसरी बन्यो नि, यो यसको ज्वलन्त प्रमाण हो। यसमा ज्वलन्त प्रमाणमा मैले धेरै कुरा जान चाहन्न। जस्तै माओवादी आन्दोलन सुरु भइसके पछाडि माओवादी इतर पक्षहरूलाई, विशेषतः काङ्ग्रेस र अरू एमाले वा अरू दलहरूलाई पनि वास्तवमा काट्ने मार्ने काम त भएको हो नि आन्दोलनको नाममा। आफ्नो दल र दलका सदस्यहरूलाई काट्ने मार्ने एउटा आदर्श र त्यसलाई व्यवहारिक रूप दिने राजनीतिक दलसँग मिलेर जब सरकारको गठबन्धन सरकार चलाइयो, त्यसपछि मलाई व्यक्तिगत रूपमा म कुनै न कुनै एउटा राजनीतिक सिद्धान्तमा आबद्ध एउटा सचेत नागरिक थिएँ होला। त्यसकारण मलाई लाग्यो, ए यो राजनीतिक अनुशासन र यसको दायरामा बसेर वास्तवमा हुँदैन, यिनीहरूलाई चिर्नुपर्छ, यिनीहरूका विरुद्धमा बोल्नुपर्छ र यिनीहरूका दलीय मान्छेहरूलाई सबैले आफूलाई लागेका कुराहरू सत्य तथ्य के हो त्यस विषयमा बोल्न लगाउनुपर्छ भन्ने कुराको उठान मनमा भइसकेपछि हामीहरू अभियानै चलाएर बसिराखेका छौँ। स्थिति यो हो। अब चरित्र कस्तो, क्षमता कस्तो, कस्ता मान्छे जान्छन् राष्ट्रिय सभामा, कस्ता मान्छे पुग्छन्, प्रतिनिधि सभामा हामीले कस्ता मान्छे ल्याउँछौँ, यसको चित्रण त डाक्टर साहबले गरिसक्नु भएको छ। मैले यसमा थप्दाखेरि के कुरा राख्न चाहन्छु भने कानुन कस्तो बन्नुपर्ने हो, बनिराखेको कानुन कस्तो छ, त्यसलाई कसरी सुधार गर्नुपर्ने हो, त्यसको हेक्का र चेतनै नभएका जस्ता मान्छेहरू कानुन बनाउने निकायमा तलब खाएर बसिराखेका छन्। तपाईँ हामीले दिएको कर, तपाईँ हामीले तिरेको कर, विभिन्न विधामा हामी करहरू तिर्छौँ, त्यसबाट सञ्चित राज्य कोषबाट तलब खाएर बस्छन् यिनीहरू। मैले मिडियाका साथीहरूलाई मार्फत, तपाईँहरू मार्फत आम श्रोताहरूलाई, नेपाली नागरिकहरूलाई भन्नुपर्ने कुरा के हो भने नागरिकता विधेयक एउटा उदाहरण म दिन चाहन्छु। यो धेरै विवादित थियो। नागरिकता विधेयकका विषयमा पटक पटक हाम्रो बालकृष्ण नेउपाने लगायतका साथीहरूले रिटहरू दायर गर्नुभयो, अदालतले यसलाई जमर्को गर्यो यदाकदा।
कतिपय अवस्थामा। अनि हुँदाहुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा यस विषयमा हामी धेरै पटक सामान्य छलफलहरूमा सडकमा उत्र्यौँ, राष्ट्रपति कार्यालयमा गयौँ आदि इत्यादि कुराहरू भए। यो विधेयक राष्ट्रघाती छ, ल्याउनु हुँदैन, मूलवासी नेपालीहरूलाई असर पार्ने र अङ्गीकृत नागरिकता लिने मान्छेहरूको बाहुल्यता बढाउने र अन्ततोगत्वा संसदमा तिनीहरूको बाहुल्यता हुने र राष्ट्रियतामा एउटा प्रश्न खडा हुन सक्ने, राष्ट्रियताको विरुद्ध सबै जेसुकै कुराहरू राष्ट्रियता विरोधी मान्छेहरूको हाबी प्रतिनिधि सभा कानुन बनाउने ठाउँमा हुन सक्ने भन्ने सम्मका कुराहरू उठाएर हामीहरू कुरा गर्दै रह्यौँ, डेलिगेसन गयौँ, आफ्ना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। के कारणले हो विद्यादेवी भण्डारीज्यूको पालामा यो जारी भएन? नभइसकेपछि अर्को राष्ट्रपतिको चयन भयो र अर्को राष्ट्रपतिको पालामा यो विधेयक ल्याइयो। अब यहाँ यो नैतिकताको कुरा अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तो भनेको कुरालाई मैले जोड्नु पर्दाखेरि नैतिकता र विवेकका कुराहरू, एक त त्यो नागरिकतामा वास्तवमा राष्ट्रहित हुने वा नहुने भन्ने कुराहरू सन्निहित छ, त्यसमा विवेक लगाउन सकिनु पर्थ्यो, त्यो लगाइएन। चरित्रको कुरा गर्दाखेरि अब दलीय भावनाबाट मात्रै मान्छेहरू ग्रस्त हुने अनि त्यसअनुसारको राज्य सत्ता सञ्चालन गर्न खोज्ने, आफ्नो पदीय हैसियतलाई चलाउन खोज्ने भन्ने कुराहरू पनि आए, त्यो सही कुरा हो। अब त्यसैको उदाहरण मैले कहाँनिर दिउँ यहाँहरूलाई भने त्यही विधेयकलाई यो मलाई लाग्छ 79 सालको विधेयक थियो जहाँ अग्नि सापकोटाको सही थियो र उहाँले सही गरेर पठाउनु भएको थियो त्यो विधेयकलाई अनुमोदनको लागि, प्रमाणीकरणको लागि राष्ट्रपतिको कार्यालयमा। त्यो विद्यादेवी भण्डारीज्यूको पालामा त्यसलाई अनुमोदन नगरिएपछि, प्रमाणीकरण नगरिएपछि कानुनन त्यो कुरो सिद्धिएको थियो, त्यो निष्क्रिय विधेयक हो, त्यसलाई वास्तवमा निष्क्रिय विधेयक नै मानिन्छ। त्यसरी रहेको विधेयकमा अहिलेको राष्ट्रपतिले त्यही विधेयकलाई 80 सालको मिति राखेर विद्यादेवी भण्डारीज्यूको नाम भएको कोष्ठ मुनि आफ्नो राष्ट्रपतिको नाम उल्लेख, आफूलाई राष्ट्रपतिको रूपमा उल्लेख गरेर सही गर्नुभयो र यसलाई यसरी प्रमाणीकरण गर्नुभयो। यो मैले धेरै पटक मुद्दा उठाउने गरेको छु।
इम्पिचमेन्टै लाग्ने होइन?
हो, लाग्ने हो, इम्पिचमेन्ट लाग्न सक्ने मुद्दा हो। इम्पिचमेन्ट अब लगाउने कसले हो, अब चरित्र डाक्टर साहबले भनिसक्नु भएको छ, विवेकको कुरा गरिसक्नु भएको छ। त्यस्ता विवेकहीन मान्छेहरू, त्यस्ता चरित्रहीन मान्छेहरूको थलो एउटा कानुन बनाउने प्रतिनिधि सभा सङ्घीय संसद बनेको छ अहिले। त्यसकारण अब त्यसरी विधेयक पारित भइसके पछाडि त्यो कानुनी भाषामा हेर्दाखेरि सरासर एउटा कृत्यको काम थियो। कसले कृत्य गरेको भन्दा राष्ट्रको उच्च पदस्थ पहिलो नागरिक राष्ट्रपति, राष्ट्राध्यक्ष, जसलाई तपाईँ हामीले सर्वोच्च व्यक्तिको रूपमा मान्नुपर्छ, संविधानले मान्छ, कानुनले मान्छ र संसारले मान्नुपर्छ, उहाँबाट यो कृत्य हुने काम हो। अनि अब चरित्रको कुरा मैले गरेँ। चरित्रको कुरा गर्नु पर्दाखेरि यो कृत्य हो, सामान्य लेखपढ गर्ने मान्छेलाई पनि थाहा छ। यहाँ हामी बीसौँ हजार वकिल साथीहरू छौँ, कानुन व्यवसायीहरू, यहाँ हजारौँ प्रोफेसरहरू छन्, हजारौँ इन्जिनियरहरू छन्, हजारौँ चिकित्सकहरू छन्, शिक्षकहरू छन्, कर्मचारीहरू छन्। सबैलाई थाहा छ यो कृत्य हो। तर यहाँ यसको विषयमा उच्चारण गरिएन, आवश्यक कदमहरू केही चालिएन। हामीले हाम्रो अभियानबाट म आफै जाहेरवाला बने र मैले यो कृत्य मुद्दा हो, कारवाही हुनुपर्छ राष्ट्रपतिलाई भनेर मुद्दाको उठान गरेर पुलिसकोमा जाँदाखेरि अब चरित्रको कुरा म यही जोड्दैछु, पुलिसले ओहो राष्ट्रपतिको विरुद्धको मुद्दा रहेछ हामी लिन सक्दैनौँ, पुलिसले लिँदैन। सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा, राष्ट्रपतिले गल्ती गर्छ, पुलिसले जाहेरी लिँदैन। अनि पुलिसले जाहेरी लिएन, सरकारी वकिलको कार्यालयमा गयो, ओहो हाम्रो जागिरै धरापमा पर्छ, ठुलो मुद्दा ल्याउनुहोस्, हामी सक्दैनौँ सर, अप्ठ्यारो नपार्नुहोस् भन्छ। अनि त्यसै कारण जिल्ला न्यायाधिवक्ताले फिर्ता पठाइसके पछाडि पनि म अघिल्लो लाग्छ मलाई 2 हप्ता अगाडि जति मैले अहिलेको महाधिवक्ता रमेश बडालजीलाई भेट्न गएँ मेरो टिमसहित। के हो महाधिवक्ताजी, यो के भन्नुहुन्छ यसमा भनेपछि उहाँले हात जोड्नुभयो, राष्ट्रपतिले गरेको काम कुराहरू नगर्ने, मेरो बाध्यता बुझ्नुपर्छ दाइले भनेर भन्नुभयो। हामी टिम चाहिँ ल ठिक छ, हाम्रो कर्तव्य थियो तपाईँलाई सोध्न आउनुपर्ने, कमसेकम तपाईँलाई सोध्यौँ, तपाईँले हात जोड्नुभयो, हामी लाग्यौँ, ठिक छ भनेर आयौँ। अब मेरो एउटा कर्तव्य बाँकी छ, अदालतलाई परीक्षण गर्ने, परमादेशको लागि रिट लिएर जाने। हामीलाई थाहा छ अदालत कस्तो छ, राज्य संयन्त्रहरू कस्तो छ, कसरी चलाइएको छ, यावत कुराहरू। तर पनि हामी हाम्रा काम कुराहरू गर्छौँ। चरित्र यस्तो छ। त्यसकारण मैले के कुरा यहाँ राखेँ भने कानुन बनाउनु पर्ने ठाउँमा कानुन बन्न सकेको छैन, अनि भइराखेको कानुन अनुसार जे जस्तो मान्छेहरू जे जस्ता पदहरूमा नियुक्ति गरिनुपर्छ त्यो कुराहरू हुँदैनन्। त्यहाँ पनि चरित्र नै आउँछ, विवेकहीनताको कुराहरू आउँछ, राजनीतिक आदर्शका कुराहरू, आदर्शहीनताका कुराहरू आउँछन्। सबै ठाउँमा त्यही छ। संवैधानिक नियुक्तिहरू कसरी गरिन्छन्, सबै कुराहरू यो कानुन मिचेर भइराखेको छ। अहिले हुँदाहुँदा जस्तै मैले त अब धेरै पटक भन्ने गरेको छु, जहाँ राजनीतिक प्रणालीका कुराहरू, देशमा राजनीतिक शुद्धताको कुराहरू र व्यवस्था कसरी जान्छ, कानुनको सुशासन के हो भन्ने कुराहरूमा हामी बोल्नुपर्ने हुँदाखेरि विषयवस्तु एउटा नै घुमिफिरी एउटै भएर आउँछ। जहिले पनि हामी त्यही कुराहरूमा केन्द्रीभूत भएर आउँछौँ। जस्तै म एउटा कानुनको विद्यार्थीको नाताले मैले राज्य संयन्त्र मध्येमा न्यायपालिकालाई मुख्य संयन्त्र देखेको हुनाले न्यायपालिकालाई सुधार गरौँ न त, यहाँ जे विकृतिहरू छन् यसलाई ह्यामरिङ गरौँ, यसलाई अलिकति प्रहार गर्ने कुराहरू गरौँ कानुन बमोजिम भनेर हामीहरूले हेऱ्यौँ। हेर्दाखेरि देख्यौँ यहाँ सबैभन्दा राज्य संयन्त्र मध्येमा सबैभन्दा खराब लुच्याइ हुने संयन्त्र अहिले न्यायपालिका भएको छ। लुच्याइ हुने, मैले धेरै पटक बोलेको छु यो सार्वजनिक रूपमा। मैले प्रमाणिक रूपमा आउनलाई नेपाल बारलाई भनेको छु, न्यायाधीशहरूको फुल कोर्ट नै आए पनि म एकैजना भए पनि गएर बस्न सक्छु, म त्यसलाई प्रमाणित गर्न सक्छु। यहाँ लुच्याइ यसरी भएको छ, यतिजना न्यायाधीशलाई अन्याय भएको छ, यतिजना जुनियर न्यायाधीशलाई टपक्क टिपेर काङ्ग्रेस र कम्युनिस्टको नाममा सर्वोच्च अदालत ल्याइएको छ, उच्च अदालतमा मुख्य न्यायाधीश बनाइएको छ। जताततै आचरणको कुरा गर्दाखेरि न्यायपालिकाभित्र यस्तो छ। त्यसकारण म त्यति बेला बाहिर विदेशतिर छँदाखेरि पनि जुडिसियरीमा ओभरहाउलिङको जरुरी छ, पुनर्संरचनाको जरुरी छ, यसलाई टोटल्ली डिसमेन्टल गरेर फेरि छुट्टै सिर्जना गर्नुपर्छ भनिराखेकै छु। हामीले जनस्तरको न्याय खोज्छौँ भने यो आवश्यकता अझै पनि छ, किनकि यदाकदा मुद्दाहरूमा यदाकदा कोही त अपवादमा न्यायाधीशहरू छन् कि भने जस्तो हुन सक्छ। त्यस्तै जस्तो फैसला आदेशहरू पनि यदाकदा आउँछ, नआउने होइन। तर जहाँ राजनीतिक मुद्दाहरू ठुला मुद्दाहरू हुन्छन् त्यो मुद्दाहरूमा अदालत प्रभावी भएको देखिएको छ प्रमाणिक रूपमा। हामी डराउनु पर्ने अवस्था केही पनि छैन। हामीले अदालतको मान सम्मान, यो मानवर्धनको लागि यो कुरा गरिरहेका छौँ, मर्दनको लागि होइन। तर यहाँ मर्दन भइराखेको छ संस्थागत रूपमा, तर पनि हामी संस्थागत रूपमा न वकिलहरू बोल्छौँ न बार एसोसिएसन बोल्छ आदि इत्यादि धेरै कुराहरू छ। त्यसकारण जहाँ तहीँ यो व्यथिति छ र जहाँ तहीँ यो व्यथितिको बिचमा तपाईँहरूले यो शीर्षक राखेर राजनीतिमा कस्तो अनुशासन हुनुपर्छ, भोलि हामी राजनीतिका अनुयायीहरू कार्यकर्ताहरू कस्ता छौँ, नागरिकहरू कस्ता छन्, कस्तो हुनुपर्छ भन्ने जस्तो शीर्षकमा अहिले बोल्नु पर्दाखेरि हामी समग्रमा हेर्दाखेरि खासमा दलको दासताभित्र बाँचेका छौँ। दलको दासतालाई तोड्ने हो भने वास्तवमा यो दलहरूलाई सुधार्न सकिन्थ्यो होला, तर दासताको जरा यति गहिरो भएको छ कि यसलाई उखालेर साध्य नै छैन। अहिले स्थानीय निकायहरूमा वडा वडासम्ममा तपाईँले वडाको सानो काम गर्नु पर्यो भने त्यहाँ तपाईँले आफ्नो नैतिकता विपरीतको काम नगर्दासम्म, घुस नखुवाउँदासम्म आदि इत्यादि नगर्दासम्म केही कुराहरू हुनै सक्दैनन्। तपाईँहरू जस्तै उहाँ जुझारु एकजना प्रभावशाली युवा मिडियाकर्मी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँले नगरपालिकामा कति भ्रष्टाचार छ, हस्पिटलहरूमा के छ, सबै डेटाहरू दिनुभएको छ, उदेक लाग्दो डेटा छ। अनि यसमा राजनीतिक जिम्मेवारी लिएर बसेका राजनेताहरू चुप्प छन् र कानुन बमोजिम कारबाही उठान गर्नुपर्ने कानुनी निकायहरू चुप्प छ। यिनीहरू आफै त्यही चरित्रका छन्, त्यसकारण यिनीहरू चुप्प छ। हामीले कैयौँ मुद्दाहरू दायर गरेका छौँ। 12 थानभन्दा बढी मुद्दाहरू हामीले सर्वोच्च के अरे अख्तियार दुरुपयोग मा दायर गरिसकेका छौँ अनुसन्धान आयोगमा। तर पनि यसमाथि पनि अहिलेसम्म एउटा ललिता निवासको मुद्दा करबलले उठेको जस्तो देखिए तापनि।
सत्य तथ्य र समाज परिवर्तनका लागि मुलघर अन्लाईन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।